भन्नुको मतलब सीमामा एक दुईजना मर्ने गरी जान पर्यो।
हो, हेर्नुहोस्, हाम्रो नेपाली हामी दुःख पाएको नै, हामी अहिले अब यस्तो अवस्थामा परेको कुरो नेपालले दुःख नपाएर हो।
त्यो सीमा रक्षाको लागि मर्न तयार हुनुपर्छ तपाईँ।
सीमा रक्षाको लागि मात्रै होइन, नेपालको सबै प्रकारको उन्नतिको लागि।
कस्तो लाग्छ यो 56 ढोका सुन्दाखेरि तपाईँलाई?
मलाई त यो त विश्वास लाग्दैन है। हेर्नुहोस्,
आज हाम्रो साथमा हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँको धेरै परिचय आवश्यकता छैन। नेपालको सीमाविद भनेर कहलिनु भएको छ। नेपाल भारत, खास गरी नेपाल भारतको सीमा, नेपाल चीनको सीमा, यो सीमाको विषयमा उहाँको जतिको गहिरो अध्ययन भएको व्यक्तित्व अहिले नेपालमा अर्को हुनुहुन्न। उहाँपछिको पुस्ताहरूले पनि त्यो प्रयास त गरिरहेका छन्, उहाँ अग्रज हुनुहुन्छ। र अहिले विषय छ बाढी। बाढी कहाँ गाँसिएको छ भन्दाखेरि मुख्य गरी नेपाल भारत सीमासँग गाँसिएको छ। बाढी आउनु प्राकृतिक प्रक्रिया हो, तर यो प्राकृतिक प्रक्रिया कसरी अवरुद्ध भएको छ, नेपाल कसरी मर्कामा परेको छ, त्यो विषयमा हामी उहाँसँग कुरो गर्छौँ। स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद छ।
कोसी बाँधबाट सुरु गरौँ। कोसी बाँध बुढो भयो, तर तपाईँ बुढो हुनु भएन, असाध्यै एक्टिभ हुनुहुन्छ, 78 वर्ष पुग्नुभयो। तपाईँको यो सक्रियताको राज के हो?
अब तपाईँहरू जस्तै सञ्चारकर्मीले बोलाइरहनुहुन्छ, फोन गरिरहनुहुन्छ, अनि बाध्य भएर आउनुपर्छ, बाध्य भएर अध्ययन गर्नुपर्छ, नयाँ नयाँ कुरा केही सिक्नुपर्छ, अनि त्यसपछि बोल्नुपर्छ। त्यही कारणले गर्दाखेरि यो अवस्थामा ल्यायो। अहिले पनि तपाईँले मलाई अब टिपेर लिएर आउनुभयो है, त्यस कारणले गर्दाखेरि अब एक्टिभ भएर बाँच्नु परिराखेको छ। हेर्नुहोस्, अब
दर्शकवृन्द, उहाँ कति सक्रिय हुनुहुन्छ भने आज हामीले उहाँलाई उहाँको घर गएर ल्यायौँ र आज उहाँको धेरैवटा टेलिभिजन च्यानलहरूमा समय बुक छ यो उमेरमा पनि, र यसको राज हो उहाँको अध्ययन र क्रियाशीलता। तपाईँको अध्ययन र क्रियाशीलताको अब सुरु गरौँ, कोसी बाँधबाट सुरु गरौँ। कोसी बाँधको बारेमा अहिले जुन आइरहेको छ, 56 ढोका खोलियो, समाचार सुनिरहनु भएको छ, कस्तो लाग्छ यो 56 ढोका सुन्दाखेरि तपाईँलाई?
मलाई त यो त विश्वास लाग्दैन है। हेर्नुहोस्, कोसी ब्यारेजमा 56 ढोका छन्।
अचम्म कुरो,
त्यो 56 ढोका मैले अध्ययन गरे अनुसार, मैले देखे अनुसार, बुझे अनुसार कहिले पनि पुरा खोलिँदैन। धेरै खोलियो भने पनि 10वटा जति 12वटा ढोका राखेर, खास गरेर पश्चिमतर्फको 8-10वटा ढोका छोडेर त्यसपछि राखिन्छ,
पूर्वतिरको ढोका चाहिँ खोलिन्छ।
पूर्वतर्फको ढोकाहरू खोलिन्छ है। त्यस कारणले गर्दाखेरि मेरो विचारले 56 होइन होला। अब यो सत्य तथ्य कुरा आउँछ। 56 ढोका मध्येमा बढ्ता खोलियो भनेदेखि 46-47 भन्दा बढ्ता खोलिँदैन। किनभने 2065 साल भदौ 1 गते त्यो कोसी ब्यारेजको 7वटा ढोका मात्रै खोलिनाले गर्दाखेरि पानी
1 गते राति
चाहिँ अब ब्यारेजभन्दा उत्तरतर्फ पानीको बहाव धेरै, पानीको प्रेसर धेरै भएको हुनाले तटबन्ध फोरेर हाम्रो नेपालको सुनसरी जिल्लाको अब श्रीपुर जब्दी, हरिपुर जब्दीमा डुबान गर्यो। 6-7 जना नेपाली जनतालाई मार्यो।
ज्यान गयो,
लगभग 2000 बिघा जति चाहिँ धान लगाइराखेको धानमा चाहिँ बालुवाले पुर्यो। यो कारणले गर्दाखेरि भारतमा पनि त्यो कारणले गर्दाखेरि चाहिँ अब तहस नहस मचाएको थियो। किन भन्दाखेरि चाहिँ कोसीको 56 ढोकामध्ये अधिकांश नखोलिएको हुनाले। त्यो बेलामा हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, अनि भारतसँग सम्पर्क गरेर भोलिपल्ट 2 गतेका दिनमा चाहिँ अब 56 ढोका मध्येमा चाहिँ 48वटा ढोकाहरू खुलेपछि पानीको निकास
तटबन्ध फुटिसकेपछि चाहिँ ढोका खोलियो,
हो। तटबन्ध फुटिसकेपछि नेपाली जनताको ज्यान गइसकेपछि नेपाली जनताको हराभरा लगाएको खेत चाहिँ धान लगाएको खेत बालुवामा परिणत गरिसकेपछि
सयौँ घरहरू पनि बगायो त्यसबेला सयौँ घरहरू पनि बगायो।
केही घरहरू श्रीपुर जब्दीको घरहरू पनि बगाए त्यो बेलामा। हेर्नुहोस्, बगाएर मान्छेहरू कतिपय त त्यो बाढी आउँदाखेरि चाहिँ घरको 81 घरको छानामा गएर पनि कति बचे पनि, कति चाहिँ रुखको हाँगामा चाहिँ चढेर त्यहाँ पनि ज्यान बचाए है। त्यस कारणले गर्दाखेरि जुन 56वटा ढोका अहिले खुल्यो भन्ने कुरा त्यो कुनै पनि गर्न सकिँदैन। किनभने म भारतमा कोशी नदीलाई Koshi river is the sorrow of Bihar भनेर भन्छ। अब कोशीले भारतमा बर्खाको बेलामा चाहिँ बाढीको प्रकोप निम्त्याउने भएको हुनाले गर्दाखेरि अनि यसले बिहारमा तहस नहस गर्छ। त्यही तहस नहस नगरोस् भनेर कोशी बाँध बनाएर हो, कोशीलाई ट्याक्कै घाँटीमा पारेर चाहिँ जमाइदिएपछि त भारतको भाग त डुबाउ चाहिँ बाढी जाँदैन। अहिले पनि 56 ढोका किमार्थ खोलिएको होइन, 56 ढोका खोलिएको भने
अब यो ढोका खोल्ने प्रसङ्ग जुन भन्नुभयो नि, हाम्रो राष्ट्रिय सञ्चार माध्यमहरूले राससल नै समाचार दियो कि भारतले नेपालको प्रधानमन्त्रीलाई अनुरोध गर्यो कि ढोका खोल्नको लागि, बाँधको ढोका खोल्नको लागि अनुरोध गर्यो भनेर समाचार आयो। मिडियाले कतिपयले दिए, कतिपयले दिएनन्, बुझ्नेले दिएनन्। हो त भारतले नेपालको प्रधानमन्त्रीलाई अनुरोध गरेर ढोका खोल्ने यो अवस्था हो?
मैले चाहिँ पढेको छैन। म पनि राति अनलाइन, गत हिजो राति पनि 11:30 बजीसम्म अनलाइनै हेर्दै थिएँ म अघि। इन्डियाको अनलाइन हिन्दू डेली पनि म हेर्छु। यो चाहिँ चाल पाइएको छैन।
त्यसो भए यो ढोका कोशी बाँधको जुन ढोका छ, ब्यारेजको ढोका कसले खोल्छ हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, के हो यसको यथार्थ?
हो, राम्रो कुरा गर्नुभयो। कोशी ब्यारेज सम्पूर्ण त्यो हाम्रो नेपालको सरहदभित्र पर्छ, तर त्यसको सञ्चालन गर्ने नगर्ने, कति ढोका खोल्ने भन्ने कुरो भारतको पटनाबाट आदेश आउनुपर्छ। पटनाबाट सञ्चालन गरिएको छ,
भारतको नियन्त्रणमा छ त्यो बाँध।
पूर्ण भारतको नियन्त्रणमा। भारतको पनि पटनामा छ। पटनाका निकायले र 4वटा ढोका खोल भन्यो भने 4वटा ढोका खोलिन्छ, 10वटा ढोका खोल भन्यो भने गरिन्छ। अनि हिउँदोको याममा रङरोगन गर, फल्ना ठाउँमा मर्मत गर भन्यो भनेदेखि मर्मत गरिन्छ। हाम्रो नेपालको केही छैन। र कोशी सम्झौता गर्दाखेरि 179 वर्षका लागि त्यो कोशीको ब्यारेज सञ्चालन मर्मत सम्मार्त गर्नको निमित्त नेपालले भारतलाई दिएको छ। हेर्नुहोस्,
यो 179 वर्षको पनि किस्सा हो कि अब सत्य हो? तपाईँले यो नजिकबाट हेर्नुभएको छ। वास्तवमा 79 वर्षको लागि सम्झौता गर्न खोजिएको थियो, 179 वर्ष बनाइयो भन्ने पनि छ नि, के हो यो बारेमा?
हो हल्ला पनि छ, होला, हुनसक्छ। म त कुनै कुनै बेलामा के भन्छु भनेदेखि कुनै शान्ति सम्झौता गरियो, कुनै बैठकको माइन्युटहरू लेख्नलाई भारतले नै पहिलेबाटै माइन्युट लेख्छन्। हेर्नुहोस्, अब लेख्छन्, लेख्दाखेरि माइन्युट लेखेर त्यसको ड्राफ्ट देखाइयो नेपाललाई देखाइयो। त्यसपछि आएर ल हुन्छ भनेर एक दुईवटा थप गरेर भारतलाई दिइयो। अनि भारतले अब फाइनल गर्छ। त्यो फाइनल गर्ने गरिसकेपछि अनि नेपाली पदाधिकारीलाई सही गराउने बेलामा ठिक छ होइन, ठिक छ होइन भनेर भनेर नेपाली पदाधिकारीले भारतीय पदाधिकारी हो, भारतीय चाहिँ एसिस्ट्यान्ट हो, ठिक छ ठिक छ भने सही गर्ने। त्यो फाइनलको पनि राम्रोसँग हेर्नुपर्ने हो नि त, होइन? अब जुन फाइनल गरिएको थियो त्यो फाइनल ड्राफ्ट त एक कपी त नेपालले लिनुपर्ने हो नि त, अघि त्यो नेपालले लिने प्रचलन छैन। त्यस कारणले होला, तर यसमा चाहिँ अब मैले सत्य तथ्य चाहिँ कहीँ कसैले लेखेको चाहिँ देखेको छुइनँ है।
त्यस्तो अवस्था त अब उल्ट्यो होला नेपाल, त्यस्तो अवस्था त उल्ट्यो होला। अहिले त नेपालले पनि अडान लिएर हामी यो यसमा अडान लिन्छौँ, यो हुनुपर्छ भन्न थालेको छ नेपालले, होइन?
सुरु भएको छ। अब नेपालले पनि, किनभने नेपाल पनि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। विश्वमा नेपालको आफ्नै पहिचान छ, पहिचान बढेर गइराखेको छ नेपालको पनि। हेर्नुहोस्, पहिला पहिला 20 वर्ष अगाडिसम्म विदेश जाँदाखेरि म पनि विदेश, म क्यानाडामा पढेको, क्यानाडामा पढ्दाखेरि पनि नेपालबाट आएको भन्दाखेरि नेपाल उस्तो बुझ्दैन थियो। अनि त्यसपछि नर्थ अफ इन्डिया भन्यो भनेदेखि अनि बल्ल हिमालयन कन्ट्री भनेर भन्थ्यो। हेर्नुहोस् अब अघि, तर त्यो अवस्था अहिले छैन। नेपाल सबै ठाउँमा चाहिँ अब बुझ्दैछन् धेरै ठाउँमा, किनभने इन्टरनेटको चाहिँ करामतले गर्दाखेरि नेपाललाई बुझिरहन्छ। त्यस कारणले नेपालको छवि आफ्नै ठाउँमा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब नेपाल र भारतको सम्बन्ध त राम्रो छ भनेर भनिएको छ, राम्रो हुनु पनि पर्छ। यो डुबान, बाढी, पहिरो इत्यादिको सम्बन्धमा पनि नेपाल र भारतको बिचमा चाहिँ सम्बन्ध सुमधुर भएर नेपाली जनता डुबानमा नपर्ने, भारततर्फ बाढीको चपेटामा नपर्ने यस्तो संयन्त्र अपनाउनु पर्छ। हेर्नुहोस्,
होइन, यो नेपाल भारत सम्बन्ध त मौसम अनुसारको पनि हुन्छ। जस्तो अहिले बर्खा लागेपछि यो बाढीको मौसममा बाढी सम्बन्ध हुन्छ नेपाल र भारतको, जस्तो अहिले भइरहेको छ। अहिले नेपालले अब जस्तो कोशी बाराज त औपचारिक रूपमा नेपाल र भारतको सहमतिमा बाँधिएको बाँध हो, त्योदेखि बाहेक भारतले बाटोको नाममा बाँध बनाएको छ, अरू विभिन्न बहानामा नेपालको अनुमति नलिकन बाँध बनाएको छ नि जुन, त्यसले कति ठाउँमा डुबान भएको छ नेपालमा?
ओहो हेर्नुहोस्, अब तपाईँले सोध्नुभयो, मेरो अध्ययन अनुसार चाहिँ भारतले नेपालको सीमावर्ती क्षेत्रमा नै लगभग सटाएर लगभग गरेर 19वटा संरचनाहरू बनाएका छन्।
19वटा।
19वटा। यो 19वटा मध्येमा barrage, dams, embankment, ring dam, chain dam, तटबन्ध इत्यादिहरू छन् अघि। र यसमध्येमा थानगन्ती लगाउने हो भने हेर्नुहोस्, अब पश्चिम कञ्चनपुरबाट आउँ भनेदेखि कञ्चनपुरमा टनकपुर ब्यारेज, कञ्चनपुरको शारदा ब्यारेज, त्यसपछि आएर हाम्रो कैलाली र बर्दियाको दक्षिणमा चाहिँ अब गिरिजापुरी ब्यारेज छ। त्यसपछि आएर हाम्रो बाँकेको दक्षिणमा लक्ष्मणपुर ब्यारेज, जुन चाहिँ हिजो लक्ष्मणपुर ब्यारेजको ढोका नखोलिनाले गर्दाखेरि नेपाली भूभाग नरैनापुर हाम्रो गाविस गाउँपालिकाको 7वटा 8वटा वडा चाहिँ डुबेको छ कि।
नखोलिनाले डुबान भयो।
त्यसपछि अझ पूर्वतर्फ लाग्यो भने दाङमा कोइलाबासको दक्षिणतर्फ कोइलाबासा ड्याम छ हेर्नुहोस्। अब कपिलवस्तुमा महली सागर बाँध, यो महली सागर बाँधले पनि धेरै वितण्डता मचाएको थियो, धेरै चर्चा भएको थियो। योभन्दा अझ पूर्व जाउँ भनेदेखि हाम्रो रूपन्देहीमा रसियावाल खुर्दोलोटर जोर्ती बाँध भनेको लिङ्क बन्द छ। यसै गरी अब पूर्वतर्फ जाउँ भनेदेखि तपाईँले भन्नुभयो कोशीको ब्यारेज, म चाहिँ अब गण्डक ब्यारेज, भैँसालोटरमा बनाएको गण्डक ब्यारेजको कुरा गर्छु। त्यसपछि अब पूर्वतर्फ जाउँ भने अलि चर्चित चाहिँ रौतहटको बैरगनिया रिङ ड्याम, रिङ जस्तो तरिकाले बनाएको छ।
भनेको त्यही ड्यामले अहिले रौतहट सदरमुकाम गौर समेत डुबाएको छ,
गौर सदरमुकाम, हाम्रो नेपालको रौतहट जिल्लाको सदरमुकाम गौरमा घरमा एक तला डुबाइसक्यो हेर्नुहोस्, एक तला पानी पसिसकेको छ। प्रति वर्ष यस्तै हुन्छ हेर्नुहोस्। अब त्यो बैरगनिया रिङ ड्यामलाई को ढोका खोलिदिँदैनन्, नखोलेपछि हाम्रो गौर सदरमुकाम जलमग्न हुन्छ, त्यहाँका जनता डुबानमा पर्छन् हेर्नुहोस्, यस्तो अवस्था छ। योभन्दा अझ पूर्वतर्फको भूभागमा जाउँ भने हेर्नुहोस्, अब बागमती इम्ब्याङ्कमेन्ट, कमला इम्ब्याङ्कमेन्टको कुरा आयो, अनि त्यसपछि आएर सिराहा इम्ब्याङ्कमेन्टको कुरा आयो, त्यसपछि बल्ल कोशीको कुरा आउँछ हेर्नुहोस्, कोशी ब्यारेज।
अनि त्यहाँपछि कोसी आइपुग्छ।
अब कोशी ब्यारेजभन्दा पूर्वतर्फ चाहिँ मोरङमा लुना इम्ब्याङ्कमेन्ट छ। लुना नदीलाई बाँधेर तटबन्ध बनाएको हुनाले अनि नेपालको भूभाग जलमग्न भएको छ। यस्ता 15वटा संरचनाहरू छन्। मेरो अध्ययन अनुसार हेर्नुहोस्, बर्खाको बेलामा लगभग गरेर 28,400 बिघा जति भूभाग, नेपाली भूभाग, तराईको भूभाग जलमग्न डुबानमा पर्छन् हेर्नुहोस्, बाँधका कारणले, संरचनाका कारणले।
मतलब ती भारतीय बाँधहरू कारण।
अब हेर्नुहोस्, बर्खाको बेला मात्रै डुबान हुँदैन नेपाली भूभाग, तर अब हिउँदोको बेलामा पनि लगभग गरेर 2400 बिघा जति चाहिँ हिउँदोको याममा पनि डुबान परिरहेका हुन्छन्। जस्तो महली सागर बाँध उनीहरूले बनाउनका कारणले गर्दाखेरि हाम्रो नेपालको भूभाग डुबानमा परिरहेको हुन्छ हिउँदोको बेलामा पनि।
अनि यसरी भारतले नेपाललाई डुबान हुने गरी बाँध बाँध्न पाइन्छ त? अन्तर्राष्ट्रिय कानुन छैन यसमा, विधि प्रक्रिया प्रचलन छैन र
कस्तो राम्रो कुरा ल्याउनु भयो तपाईँले। अन्तर्राष्ट्रिय कानुन, आचार संहिता, अभ्यास छ हेर्नुहोस्, तर ती कानुनका ठेली कानुनमै रहेका छन्, व्यवहारमा चाहिँ भारतले यसरी सीमावर्ती क्षेत्रमा बाँध बाँधेर नेपाललाई अब यसरी डुबान पारेको छ, प्रकारको भएर आइराखेको छ। तर पनि बिस्तारै बिस्तारै नयाँ पिँढी, नेपाली नयाँ पिँढीहरू चाहिँ अगाडि बढिरहेका छन्। हेर्नुहोस्, यो बाँधकै बारेमा, डुबानको बारेमा पनि अहिले फेसबुक हेर्नुभयो भने सयौँजनाले यसरी अन्तर्राष्ट्रिय अभ्यास र अभिसन्धि अनुसार भारतले बनाउनु नपाउने हो, भारतको बाँध फुटाउनुपर्छ भनेर पनि अहिले फेसबुकमा हेर्नुभयो भने लेखिएको छ।
जनताले
जागरुक नयाँ पिँढी जागरुक छ हेर्नुहोस्। तर हेर्नुहोस्, यो बाँधको कुरो, सिमानाका कुरा भनेको हामी तपाईँले सरकारलाई को चिम्म गरेको आँखालाई खोल्ने हो, बन्द भएको कानलाई खोल्ने हो, र गर्ने अन्तिममा त सरकारले गर्ने हो नि त।
सरकारको कुरो गर्दाखेरि अहिलेसम्म जुन हालत हामीले भोगिरहेका छौँ यसमा सबैभन्दा बढी दोषी सरकार कुन कुन हो?
अब सरकारले गर्नुपर्छ सबभन्दा ठुलो।
पहिलाका सरकारहरूमध्ये दोषी कुन कुन सरकार, कुन सम्झौता दोषी भएर चाहिँ हामी यति पीडित भइरहेका छौँ?
अब सिमाना र बाँधको बारेमा भन्नुपर्दा चाहिँ सबै सरकार उस्तै देखिन्छन् हेर्नुहोस्। अब सरकारमा गएकाहरूमध्येमा पनि म भन्न बाध्य छु कि हाम्रो राजनीतिक पार्टीहरू जबसम्म प्रतिपक्षमा हुन्छन्, संसदमा प्रतिपक्षमा हुने सांसदहरूले सरकार त्यस्ता राजनीतिक पार्टीले डुबानको कुरा उठाउँछन्, चर्काउँछन् हेर्नुहोस्। अब सरकारको ध्यान आकर्षण गराएको भनेर भन्छन् हेर्नुहोस्।
तर केही महिनापछि, केही वर्षपछि तिनै पार्टी सरकारमा जान्छन्, सत्तामा पुग्छन्, मन्त्री प्रधानमन्त्री पदाधिकारी हुन्छन्, तर तै चुप मै चुप हुन्छन्।
सत्ता पक्ष बन्छन्।
अघि यही नै हाम्रो कमजोरी भयो। प्रतिपक्षमा बस्दाखेरि जे देखेको हो, जे प्राविधिक दृष्टिकोणले विश्लेषण गर्दाखेरि शुद्ध के देखिएको हो, त्यही कुरो आफू सरकारमा हुँदाखेरि पनि चाहिँ त्यही कुरो भनेको भए, त्यही कुरो अनुसार अगाडि बढेको भए हाम्रो देश धेरै अगाडि बढिसक्थ्यो होला।
यसो होला नि, सत्ता पक्षमा बस्दा लगाइने चस्मा र प्रतिपक्षमा बस्दा लगाइने वैचारिक चस्मा फरक पर्छ होला, त्यो भएर देखिने दृश्य पनि फरक परेको होला।
यो फरक परेको हुनाले नै हाम्रो देश अगाडि नबढेको। हेर्नुहोस्,
हामीले सरकार कुरो गर्दैथ्यौँ, कुन कुन सरकार चाहिँ विगतमा दोषी भए हाम्रो यो पीडाका निम्ति?
अब कुन सरकार भन्दाखेरि म ट्याक्कै तोकेर त नभनौँ अघि नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा पनि प्रधानमन्त्री भारतमा जान्थे, जाँदाखेरि चाहिँ संयुक्त वक्तव्यमा नि यो डुबानको कुरा आउँथ्यो।
आउँथ्यो, आएको
दुवै पक्षले अध्ययन गरेर चाहिँ सौहार्दपूर्ण तरिकाले समाधानको बाटो पत्ता लगाउने भनेर आउँथ्यो, तर कहिले पनि समाधानको बाटो भएन।
समाधान गरेर
अब हेर्नुहोस्, दुवै देशको बिचमा चाहिँ स्किप भन्ने छ संस्था एउटा, standing commission on the inundation problem भन्ने छ, स्किप भन्ने छ अघि। त्यो दुवै देशका पदाधिकारीहरू, प्राविधिक इन्जिनियरहरू, सिँचाइका इन्जिनियरहरू, जल उत्पन्न प्रकोपका ज्ञाता इन्जिनियरहरू त्यसमा रहेका छन्। हेर्नुहोस् अब, तर दुवै पक्षमा बेला बेलामा कुरा हुन्छ, त्यसले त्यो कमिटीले ठोस कार्य गर्न राखेको
अहिलेसम्म सकेन त्यसले।
छैन। अब महली सागरकै कुरा गर्नुहोस् न, नेपाली पक्षले अडान लिएको थियो, सम्झौतामा 5 ढोका छ, किन 15 ढोका भन्ने पनि कुरा गरेको थियो। हेर्नुहोस् अब त्यसलाई सोधीखोजी गर्नलाई तत्कालीन भनौँ अब हाम्रो यहाँ इन्डियन एम्बेसीका तत्कालीन फर्स्ट सेक्रेटरी नगमा मल्लिक भन्ने हुनुहुन्थ्यो, लेडिज हुनुहुन्थ्यो। यो महली सागरको कुरो चर्कँदाखेरि उहाँ महली सागरको क्षेत्रमा भ्रमण गर्न जानुभयो। पत्रकारहरूले उहाँ सोद्धाखेरि पत्रकारलाई बाइकट गर्नुभयो, कुनै जवाफ दिनु भएन अघि। अनि काठमाडौँ फर्केर आउँदाखेरि यो कुरो दुवै देशको शान्तिपूर्ण, दुवै देशका प्राविधिकहरू बसेर शान्तिपूर्ण तरिकाले यसको समाधान गर्नेछन्। अहिलेलाई निर्माण कार्य रोक्नु भनेर म आएको छु भनेर उहाँ आउनुभयो। उहाँ आउनुभएको 4-5 महिनापछि फेरि कन्टिन्यू भयो, कन्टिन्यू भएर आखिर एकदमै पूर्ण पनि भयो अघि।
तर निर्माण कार्य रोकिएन।
अब त्यस कारणले त्यो बेलामा भनेको सञ्चार जगतले भनेको सञ्चारमा रेकर्ड भएको छ, पेपरमा लेखिएको छ, त्यो कुरोलाई लिएर हाम्रो नेपालका पदाधिकारीहरूले अब इन्डियन एम्बेसीको फर्स्ट सेक्रेटरी नगमा मल्लिकले यसो भन्नुभएको थियो, यसो हुँदाहुँदै किन त्यो महली सागरको बाँध बनाइयो नेपालको सहमति नभइकन भनेर भन्न सक्ने क्षमता हामी कहाँ भएन। हेर्नुहोस्, यही कारणले गर्दाखेरि हो जस्तो मलाई लाग्छ।
अब नेपाल र भारतको जुन सीमा छ होइन, के भनिन्छ भने जस्तो यो नेपाल भारत भयो, यो सीमा भयो, यहाँबाट चाहिँ बोर्डर छेउमा चाहिँ मेचीदेखि महाकालीसम्मै लगभग क्षेत्र ढाक्ने गरी बाटो या अन्य कुनै नाममा संरचना बनाउने, भारतमा बाढी नियन्त्रण गर्ने भारतको रणनीति यो हो भनिन्छ, हो त?
हो, अब भारतले नेपालको सीमावर्ती क्षेत्रमा जोडेर हाइवे बनाइरहेको छ, 1750 किलोमिटर चाहिँ हाइवे बनाएको छ पूर्व पश्चिम। हेर्नुहोस्, त्यो हाइवे 10 फिट अल्गो, 90 फिट जति चाहिँ चौडा हाइवे छ। त्यो 10 फिट अल्गो हाइवेमा माटो भरिएका कारण नेपालबाट बगेर जाने नदीहरूको प्राकृतिक बहाव रोकिएको छ। हेर्नुहोस्, अब अवरुद्ध
त्यो सडक मात्रै भएन, बाँध पनि भयो,
बाँधको रूपमा काम गर्यो त्यो सडकले। अब नेपालले त गर्नुपर्ने थियो, महोदय तपाईँहरूले चाहिँ सडक बनाउनु भएको छ, नेपालबाट जाने पानी बहावको निमित्त प्रशस्त मात्रामा कलभर्ट बनाइदिनुहोस्, निकास बनाइदिनुहोस्, सडक बनाउनुहोस् तपाईँहरूको क्षेत्रमा। अघि अब अन्तर्राष्ट्रिय अभ्यास अनुसार अब सीमाभन्दा पारी गएर सडक बनाउनुहोस्, तर महोदय नेपालबाट बगेर जाने पानीको चाहिँ प्राकृतिक बहाव नरोकिदिनुहोस्, त्यसलाई आउटलेट दिनुहोस् र त्यसलाई कलभर्ट प्रशस्त मात्रामा हालिदिनुहोस् भनेर भन्नुपर्ने हो।
प्राकृतिक बहाव।
र कलभर्ट तपाईँहरू हाल्नु भएन भनेदेखि तपाईँहरूको त्यो सडकैलाई भत्काउने चेष्टा हामी गर्छौँ अन्तर्राष्ट्रिय चाहिँ संस्थामा गएर भनेर हामीले भन्न नसकेका हुनाले यो अवस्थामा आएको छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ बुद्धिनारायण श्रेष्ठ विख्यात बुद्धिजीवी हुनुहुन्छ। अहिले हाम्रो कुराकानीको विषय छ नेपाल भारत सम्बन्धमा बाढी र पानी नेपाल भारत सीमामा अहिले विकराल समस्याको रूपमा देखिएको छ। यो विषयमा कुरा गर्दैछौँ र कुराकानी क्रममा फेरि हामी एकपल्ट कोसी ब्यारेजमै फर्कौँ। कोसी ब्यारेज सम्पूर्ण रूपमा भारतीय नियन्त्रणमा छ। त्यहाँको एउटा किला काँटा फेर्न पनि भारतले काम गर्छ, नेपालको कुनै भूमिका छैन। त्यो बाँध अब अरू कति समय रहन्छ, अस्तित्व कति समय रहन्छ?
मैले अध्ययन गरे अनुसार इन्जिनियरिङ लिटरेचर अनुसार सिमेन्ट मोटारले बनाएको जुन संरचना छ त्यसको आयु 50 वर्षको हो।
संरचना
मेरो घर बनाएको छु, मेरो घर पनि चाहिँ त्यो आयु, त्यसको आयु 50 वर्ष हो। 50 वर्षपछि भोलि नै त्यो भत्कन सक्छ, 1-2 वर्षपछि भत्कन सक्छ। कोसी ब्यारेज बनाएको त 50 वर्ष नागिसक्यो। 50 वर्ष नागिसकिएको हुनाले गर्दाखेरि यो भोलि नै पनि भत्कन सक्छ, 2-4 वर्षपछि, 4-5 वर्षपछि पनि भत्कन सक्छ।
मर्मत गरेर टिकाउन सकिन्छ नि त, मर्मत गरेर टिकाउने होला नि त भारतले।
हजुर, मर्मत गर्दाखेरि पनि अब माथि सडक छ, गाडी गुडेको छ, कतिपय बेलामा मर्मत पनि गरिसकेका छ अघि, तर अब त्यो चल्नेवाला छैन। र अर्को कुरो के भनेदेखि कोसी ब्यारेज सुरुमा बनाउँदाखेरि कोसी ब्यारेजको जुन पानी जम्मा हुने ठाउँ थियो त्यो 18 मिटर गहिरो पानी जम्मा हुने ठाउँ थियो। तर कोसी यस्तो नदी हो जसले बालुवा बगाएर ल्याउँछ। हेर्नुहोस्, बराह क्षेत्रदेखिको बालुवा बगाएर ल्याउँछ। बालुवा बगाएर ल्याउँदा ल्याउँदा त्यो कोसी थुनिएको ब्यारेजको उत्तरतिर चाहिँ घरिँदै घरिँदै गएर 18 मिटर गहिरोको बदलामा अहिले 8-9 मिटर मात्रै छ, जसमा कि अलिकति पानी हुने बित्तिकै पनि पोखरी टन्न हुन्छ र त्यसपछि आएर त्यो बेजात्रा
भरिँदै गयो। अघि सुरुमा त हामीले 30 मिटर र 60 मिटर भनेको थियौँ जस्तो लाग्छ।
चौडाको कुरा, चौडाइको हो है।
ए चौडाइ चाहिँ
तर अब मैले चाहिँ गहिराइको कुरा ल्याएँ। अब अर्को कुरो हेर्नुहोस्, अब त्यो कोसी ब्यारेजको बाँधको आयु लगभग सकिसकेको छ। सकिएको हुनाले गर्दाखेरि भारतले बराह क्षेत्रमा उच्च कोसी बाँध बनाउनलाई कोसिस गरिराखेको छ। धेरै वर्षदेखि कोसिस गरिसकेका छ कोसी उच्च बाँध।
एउटा हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् त, अहिले कोसी ब्यारेज जहाँ छ त्यो कोसी ब्यारेजबाट कोसी उच्च बाँध कति किलोमिटर नेपाल क्षेत्रभित्र पर्छ?
सोझो स्काई डिस्टेन्स, सोझो आँखाको दृष्टिले हेर्नु भने 7 किलोमिटर चान्चुन उत्तरमा पर्छ।
7 किलोमिटर माथि कोसी उच्च बाँध बनाउने, लामो हुन्छ।
सडकमा भयो भने धेरै, सडकबाट धेरै पर्छ।
7 किलोमिटर उत्तरमा कोसी उच्च बाँध बनाउने भारतको रुचि यसमा छ।
हो
त्यो अहिलेको भइरहेको बराजलाई बनाउने भन्दा पनि 7 किलोमिटर माथि गएर उच्च बाँध बनाउने।
हो।
नेपालको हितमा के छ त? यो अहिलेको बराजलाई कन्टिन्यू गर्नु, मर्मत गर्नुमा छ कि उच्च बाँध बनाउनुमा छ?
कोसी उच्च बाँध चाहिँ बराह क्षेत्रबाट लगभग आधा किलोमिटर उत्तर कोका खोला आउँछ यताबाट, अर्को तर्फबाट सुनकोशी आउँछ। कोका खोला र सुनकोशीको सङ्गम हुने भन्दा अलिकति दक्षिणतर्फ उसले बाँध बनाउने योजना बनाएको छ। अब नक्साहरू बनाइसक्यो। 189 मिटर अल्गो बाँध बन्छ, 189 मिटर अल्गो। त्यो बाँध बनाउनको कारणले हाम्रो नेपालको 79वटा गाउँपालिकाहरू डुबानमा पर्छन्। उदयपुरदेखि लिएर चाहिँ ओखलढुङ्गा, रामेछाप, धनकुटा र अनि तेह्रथुमको छेउछाउको भाग पनि 79वटा गाउँपालिका।
ओखलढुङ्गा, रामेछाप, सिन्धुली, सिन्धुली पनि पर्छ होइन?
हजुर,
सिन्धुलीको पनि केही भाग पर्छ।
सिन्धुलीको केही भाग पर्छ। सिन्धुली चाहिँ अलि दक्षिणतिर पर्ने भएको हुनाले गर्दाखेरि यस्तो डुबान हुन्छ अघि, त्यस कारणले गर्दाखेरि नेपालीहरूले विरोध गरे र त्यो बेलामा चाहिँ माओवादी पार्टीका वाइसिएलका व्यक्तिहरूले विरोध गरेर इन्डियनहरूलाई त्यहाँबाट धपाए पनि, त्यहाँका इक्विपमेन्टहरू, निर्माणका इक्विपमेन्टहरू पनि तहस नहस गरिदिए र अनि त्यसपछि बेला बेलाको विरोधले गर्दाखेरि त्यो रोकिएको छ।
काम अगाडि बढ्न सकेन।
अब अहिले हेर्नुहोस्, केही अगाडि एक हप्ता त्यति अगाडि भारतमा बजेट सेसन थियो, बजेट पास भयो।
हो, भारतको वार्षिक बजेट
त्यो कोष हो, त्यो भारतको वार्षिक बजेटमा चाहिँ कोशी उच्च बाँध निर्माणको निमित्त बजेट छुट्याइएको रहेछ। हेर्नुहोस्, अब बनाउने कुरो हो यहाँ, किनभने अहिलेको कोशी बाँध अब भण्टाबारीको कोशी बाँधको आयु सकियो, उनीहरूलाई त रोक्नु छ।
हो छुट्याइयो, आयु सकियो।
भारतमा बाढीले तहस नहस कोशीले नगर्नुहोस् भनेर रोक्नु छ।
अनि उच्च बाँध बनाएको छ। त्यहाँबाट सिँचाइको सुविधा पनि लिइने भएको छ। नेपाललाई पनि केही मात्रामा सिँचाइको सुविधा दिइने भनिएको छ। जलविद्युत उत्पादन हुन्छ त्यहाँबाट, केही मात्रामा नेपाललाई पनि जलविद्युत उत्पादनको सुविधा दिने भनिएको छ।
मुख्य कुरो बाढी नियन्त्रण भारतले पाउनेछ, नेपाली भूमि डुबेर
हो, मुख्य हो भारतको चाहिँ इच्छामा, इन्ट्रेस्टमा त्यो कोशी उच्च बाँध बनिराखेको हुनाले गर्दाखेरि र नेपालको इन्ट्रेस्ट नभएको, नेपाली जनता मर्का पर्ने भएको हुनाले नै त्यो बाँध बनाउन, बाँधको संरचना सुरु गर्नलाई ढिलो ढिलो भएको कारण पनि यही हो। हेर्नुहोस्, जब संरचना बनाउन इन्डियनहरू आउँछन्, आउँदाखेरि नेपाली जवान युवा युवतीले विरोध गर्छन्, त्यहाँ गएर लम्पसार पर्छन्, मर्न पनि चाहिँ हिचकिचाउँदैनन्। त्यो कारणले गर्दाखेरि भारत अलिकति पछाडि हटेको छ। तर अब भारतले मौसम अनुसारको वातावरण तयार गरिदिएर, कतै ठ्याक्क वातावरण तयार गरिदिएर कोशी उच्च बाँध बनाइदियो भनेदेखि त्यसबाट झन् हामीलाई चाहिँ अब भनौँ अब नकारात्मक प्रभाव पर्छ।
राजनीतिक वातावरण
नेपालले चाहिँ फाइदा कम मात्रामा पाउने, भारतले बढ्ता मात्रामा पाउने भयो।
नेपालले बढी नै फाइदा पाउने गरिकन त्यो उच्च बाँध बनाए हुँदैन कि उच्च बाँध बन्नै हुँदैन?
अब त्यो उच्च बाँध बनाउँदाखेरि चाहिँ नेपालको फाइदा कम हुन्छ।
कम हुन्छ
तर मैले लेख पनि लेखेको छु, मैले पुस्तक पनि लेखेको छु, भारत नेपाल सीमावर्ती बाँध भनेर लेखेको छु।
हो,
त्यसमा मैले के लेखेको छु भने कोशी उच्च बाँधमा चाहिँ यस्तो 189 मिटर अल्गो ड्याम नबनाइयोस्। यदि नेपाललाई सुविधा दिने हो भनेदेखि चाहिँ 4वटा 5वटा ड्याम, साना साना ड्यामहरू बनाउँदै बनाउँदै बनाइ लगियोस्, जसमा कि साना साना ड्यामहरूबाट नेपालको भूभाग पनि सिँचाइको सुविधा होस्।
ए सिँचाइ होस्,
त्यस कारणले एउटै ठुलो बाँधको बदलामा 4-5वटा साना साना बाँध बनाइयो भने नेपालमा डुबानको पीडा पनि हुँदैन र नेपाली भूभाग त्यो बाँधले धेरै डुबानमा पनि पार्दैन भनेर मैले बाढी नियन्त्रण पनि हुन्छ भनेर लेख पनि लेखेका थिएँ।
बाढी नियन्त्रण पनि हुन्छ।
तर अब हामी जस्ताले भनेको कुरो हाम्रो सरकारले पनि सुन्नु पर्यो नि। सरकार
अहिलेको सरकार चाहिँ कतिको सुन्ने खालको सरकार हो,
अहिलेको सरकारमा ज्ञान छ, सिमानाको कुरै गर्नुहोस्, यो बाढी डुबान इत्यादिको कुरा गर्नुहोस्, व्यापार वाणिज्यको कुरा गर्नुहोस्, सबै कुरो ज्ञान छ।
ज्ञान छ।
तर ज्ञान भएर पनि आफूले भन्ने नभन्ने कुरा अर्कै कुरा हो।
तैपनि अडानका दृष्टिले पहिला पहिलाका सरकारभन्दा यसले के अडान लिएको हो?
मसँग अब भारतले यो अन्तिम पटकको नाकाबन्दी, नेपाललाई नाकाबन्दी गर्दाखेरि चाहिँ अडान लिएको हो। हेर्नुहोस् अब अघि, अनि त्यही अडान लिएर चिनतर्फ पनि व्यापार वाणिज्यको कुरा गर्ने इत्यादि कुरा अब हुने भयो, बिआरआईको कुराहरू आएको छ, त्यो बेलाको कुरा हो हेरी। तर अब मौसम परिवर्तन हुँदो रहेछ, कहिले कहिले मनसुनी हावाले मनसुनी वर्षा पार्ने, कहिले पश्चिमी हावाले नेपालमा पुस माघमा छ्यास्स छुच्च पानी पार्ने।
मौसम राजनीतिमा पनि
त्यही मौसमी परिवर्तन भएका कारणले गर्दाखेरि नै हाम्रा सरकारमा पनि यस्तो रहेको छ। हेर्नुहोस्, अब राष्ट्रियताको हिसाबले एक भएर चाहे त्यो नेकपा पार्टी होस् या त भनौँ अब नेपाली काङ्ग्रेस होस् अथवा समाजवादी पार्टी राप्रपा होस्, यो राष्ट्रिय मुद्दामा सबै पार्टीको एउटै मत, एउटै बोली, एउटै सोचाइ भयो भने भारत पनि भनौँ अब चाहिँ वार्ता गर्न अथवा भारत चाहिँ अब सकारात्मक दृष्टिकोणमा आउन सक्थ्यो नि, होइन? तर के भने
जरुर सक्थ्यो, यहाँ एक हुन पनि दिइँदैन नि।
हाम्रो पार्टीहरूमध्येमा पनि एउटै डुबानकै विषयलाई लिएर एउटा पार्टीले एउटा विचार व्यक्त गर्छ, अर्को पार्टीले अर्को व्यक्त गर्छ, अनि भारतले चल र खेल गर्ने पाउने मौका पनि पाउने
होइन, हाम्रोमा त भारतले बाँध बाँधेर डुबान भयो। हिजै मात्रै राजपाका एक नेता अनिल झाजीले भन्नुभयो कि यसमा दोष नेपालीको छ भनेर, नेपालको छ भनेर।
हो।
होइन, यो बडो रमाइलो छ।
हो, रमाइलो, एकदम रमाइलो कुरो हो।
यो यसलाई ठेट नेपाली भाषामा भन्नुपर्दा दर्दनाक रमाइलो भन्नुपर्छ।
हेर्नुहोस्, अब दर्दनाक रमाइलो। जब नेपालै रहेन भने अनि उनीहरूले देख्छन्, अब नेपालको अस्तित्व नै विश्व मानचित्रबाट गयो भने उनीहरू नेपाली भएर त बाँच्न सक्दैनन्। भारतीय भयो भने हद्द उनीहरूबाट के होलान्, प्रान्तको एउटा मन्त्री, मुख्यमन्त्री होलान्, प्रधानमन्त्री त हुन सक्दैनन्, केन्द्रीय मन्त्री त हुन सक्दैनन्, अर्थमन्त्री परराष्ट्र मन्त्री त हुन सक्दैनन्, होइन? त्यसकारण त्यो कुरो उहाँले बुझ्नुपर्ने हो, बुझेका पनि छन्, तर आफ्नो अहिलेको पाङ्तीको एउटा स्वार्थको लागि उहाँले भन्नुभएको जस्तो मलाई लाग्यो।
म राजनीतिक व्यक्ति होइन, राजनीति सम्बन्धी मैले अन्य अध्ययन पनि गरेको छैन, तर यसो उहाँहरूको अनुहार टिभीमा हेर्दाखेरि त्यस्तै त्यस्तै हो कि जस्तो लागेको छ मलाई।
हामी कुराकानीको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हामी कुराकानी गरिरहेका छौँ बुद्धिनारायण श्रेष्ठ, जो विख्यात बुद्धिजीवी हुनुहुन्छ। नेपाल भारत जलस्रोत यो सीमाको कुरो गर्दै जाँदाखेरि हामीले जति कुरो गऱ्यौँ, अब अन्तिममा के के भन्न चाहनुहुन्छ अहिलेको तत्कालको परिवेशलाई लिएर, अहिलेको डुबानलाई लिएर?
अहिलेको डुबानको परिवेशलाई लिएर चाहिँ हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई तत्काल एउटा मेसेज पठाउनुपर्छ। नेपाली जनता डुबानमा पर्यो भनेर कोलाहल मचाइराखेका छन् र यो भारतीय संरचना, भारतले बनाएको सीमावर्ती बाँधको संरचना छ, त्यो संरचनाबाट नेपालबाट बगेर जाने प्राकृतिक बहाव, पानीको प्राकृतिक बहावलाई खोल्नलाई तुरुन्त आदेश दिनुहोस् भनेर हाम्रो प्रधानमन्त्री स्तरबाट कूटनीतिक पहल गर्नुपर्छ।
होइन, हाम्रोमा त यति नकारात्मक वातावरण छ कि प्रधानमन्त्रीले त्यस्तो चिठी पठाउनु भयो भने पनि यहीँ हाम्राले के भनेर विरोध गरिदिन्छन् भने ल केपी ओलीले त इन्डियालाई बिन्ती पत्र पठाउनु भयो भनेर भनिदिन्छन्। त्यस्तो पनि छ नि त फेरि समस्या।
छन्। हो, मैले अहिले भने हामी नेपालीहरू 3 करोड नेपाली जनताहरू राष्ट्रियताका मुद्दामा एक नहुनाका कारणले हामी भन्छौँ भनौँ, कोही मान्छे पहिले पहिले भन्थे, अब म पढ्दाखेरि पनि साथीहरूको बिचमा कुरा हुन्थ्यो कि तँ त रुसमा पानी पऱ्यो भने तँ यहाँ काठमाडौँमा छाता ओढ्छस् भनेर भन्थ्यो कि।
छाता
त्यसको जवाफमा अर्को साथीले के भन्थ्यो भने तँ त दिल्लीमा पानी पऱ्यो भने तँ यहाँ काठमाडौँमा छाता ओढ्छस् त के हो भन्थ्यो कि। यही वैचारिक हाम्रो विभाजनका कारणले गर्दाखेरि हामीलाई यस्तो पारिराखेको छ।
विभाजन,
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले अघि भने नि, नेपाली जनता दुःख नपाएर यस्तो अवस्थामा परिरहेको छ। जब हामी खान नपाउने हुन्थ्यौँ भने राष्ट्रियताको कुराहरू हामी अब राम्रोसँग गर्थ्यौँ, आर्थिक उन्नति गराउन चाहिँ तर्फ लाग्थ्यौँ है। त्यस कारणले गर्दाखेरि नै हाम्रो वैचारिक एकता नभएको हुनाले हामीलाई फुटाउने इत्यादि चेष्टाहरू भइराखेका छ। तर अब पहिले जति मात्रामा थियो त्यस मात्राबाट त सुधार भएर आइराखेको छ है। हाम्रा विद्वान वर्गहरू पनि राष्ट्रियताको हिसाबमा त एक हुनुपर्छ है, चाहे त्यो कुनै पार्टीको खेमामा होस् या नहोस् भन्नेमा लागिरहेको छ। यो सशक्त भइरहेको छ र नयाँ पिँढी यसमा आइरहेको छ। हेर्नुहोस्, नयाँ पिँढीले अहिले हेरेर बसिराखेको छ देशको उन्नति गर्नुपर्छ विज्ञान प्रविधिका अनुसार। तर यो विभाजित कसैतिर पनि कसैको धारणा आफ्नो दिमागमा इन्जेक्ट गरेर त्यही धारणा बोल्नु हुँदैन। राष्ट्रको निमित्त के गर्नु पर्दो रहेछ हामीले राम्रोसँग अध्ययन मनन गरेर बोल्नुपर्छ भन्ने नयाँ पिँढीहरू सृजना भइसकेका छ। हेर्नुहोस्, तर उनीहरू चाहिँ माइनोरिटीमा छन् अहिले। जब उनीहरू मेजोरिटीमा आउलान्, हालका नेताहरू अवशेष हुँदै जान्छन्, उनीहरूले नेतृत्व गर्न पाउँछन्। त्यो नेतृत्व गर्न पाए भने नेपाल उन्नति गर्न सक्छ। हेर्नुहोस्, म त आशावादी छु। अब मेरो आफ्नै जीवनमा उन्नति नभए पनि नयाँ पुस्ताले चाहिँ उन्नति गर्छन्। हेर्नुहोस्, अब म चाहिँ सकारात्मक छु।
आशावादी हुनुहुन्छ
यो वातावरण यस्तो बनेर आएको छ, नयाँ पुस्ता चाहे त्यो विदेशमा काम गरेको होस्, चाहे स्वदेशमा बसेको हो, काम गरिरहेका छन्, उनीहरू सकारात्मक दृष्टिकोणले अधिकांश चाहिँ है सकारात्मक दृष्टिकोणले राष्ट्रियताको हिसाबले अगाडि बढेर आएको हुनाले गर्दाखेरि यो बहुतै राम्रो नेपालको विकासको निमित्त सकारात्मक पक्ष हो। उनीहरूलाई प्राथमिकता दिनुपर्छ युवा पिँढीलाई।
युवावर्गलाई। धन्यवाद, धन्यवाद दर्शकवृन्द। सकारात्मक समाचार, रचनात्मक विचार, यो हो सनराइज खबर। हामी माझ हुनुहुन्थ्यो बुद्धिनारायण श्रेष्ठ, साह्रै ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, 78 वर्षको हुनुभयो। तपाईँसँग कुराकानी गर्दा त एउटा युवा जोस जाँगर त्यो देखेँ मैले। तपाईँको सुस्वास्थ्यको कामना सनराइज परिवार गर्छौँ। धन्यवाद।
हवस्, सनराइज अनलाइन टिभीले पनि मलाई मौका दिनुभयो, यसको निमित्त म तपाईँहरूप्रति धेरै आभार व्यक्त गर्छु।